हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँको चिरपरिचित मित्र टिकाराम कान्छो टिकटिके। मित्रहरू, धेरैलाई थाहा छ, यदि थाहा छैन भने म अहिले रोजगारीको सिलसिलामा युरोपको रोमानिया देशमा छु। आज तपाईँहरूलाई मैले काम गर्दै आएको, मैले ड्युटी गर्दै आएको कम्पनी विशाल लोजिस्टिक्स एसआरएलको बारेमा यो भिडियो बनाउँदैछु। र आजको टपिक रहेको छ यो विशाल लोजिस्टिक एसआरएलमा ड्युटी, सेलेरी, बस्ने एकोमोडेसन के कस्तो छ भन्ने बारेमा, यी तिनवटा टपिक्सको बारेमा मैले आज भिडियो बनाउँदैछु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला है त। युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएल कम्पनीको बारेमा, यस कम्पनीमा ड्युटी, सेलेरी, बस्ने एकोमोडेसन, होस्टेलहरू के कस्तो छ भन्ने बारे आज टपिक रहेको छ। अब म यी कुराहरूको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु है त। यो विशाल लोजिस्टिक एसआरएल कम्पनी भनेको सप्लाई कम्पनी हो मित्रहरू। यसमा यो कम्पनीले ड्युटी दिएसम्म हप्तामा 5 दिन, 2 दिन छुट्टी, प्रतिदिन 8 घन्टा ड्युटी दिने गर्दछ। कुनै कुनै वायरसमा, प्रत्येक वायरसमा होइन, कुनै कुनै वायरसमा चाहिँ हप्तामा 6 दिन पनि काम चलिरहेको छ। त्यो वायरस हेरिकन, किनकि यो सप्लाई कम्पनी यसले धेरै चाहिँ यसको कन्ट्याक्ट वायरसमै छ। वायरस हेरिकन अब कुनै कुनै ठाउँमा चाहिँ अब 6 दिन पनि ड्युटी चलिरहेको छ, कसैको ओभर टाइम चलेर अब 8-10 घन्टा पनि गरेको छ। सबैलाई छैन है फेरि मित्रहरू। यही हो, कहिलेकाहीँ सप्लाई कम्पनी हो, कहिलेकाहीँ अब ड्युटी नदिएर रुममा नि राख्न सक्यो। यी कुराहरूको चाहिँ फिक्स छैन, कामको फिक्स नि छैन, सेलेरी नि यति नै आउँछ भन्ने फिक्स छैन, तल माथि तल माथि सबैको हुन्छ। सेलेरी तलबको कुरा गर्दा त्यही हो, अब अहिले गएको महिना यो कन्टेनरतिर गर्ने, बोनस पाउने ठाउँमा गर्नेहरू, पिकिङहरू गर्नेहरूले अब 37, 38, कसैले 4000 यहाँको रोमानियनले अब बुझ्न सके। कसैको चाहिँ अब त्यही हो 2400-2500, जसको ओभर टाइम छैन, जसको अब होइन बोनस पाउने ठाउँमा छैन, त्यस्तो चाहिँ त्यही 2400-2500, 2300 यही हो। अहिले गएको महिना चाहिँ 23 दिन काम थियो, त्यसमध्ये अब बोनस नहुने अनि बोनस नपाउने ठाउँमा, ओभर टाइम नहुने ठाउँमा पर्ने चाहिँ त्यही हो 2500 बुझेँ अब फुटकार छोडेर। अब मित्रहरू, यो आजको यो भिडियो हेरेर मेरा जति पनि सब्सक्राइबर हुनुहुन्छ, जति पनि मेरा आफन्तजन प्रियजनहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, अब यसरी क्लियर हुनुहोस् कि तपाईँहरूले चाहिँ यहाँ युरो भन्छ कता कता, तर युरो त यहाँ चलन चल्ती ल्याएको छैन। 3.5 युरो घन्टाको भन्छ, आखिर हामीलाई दिने त यहाँको रोमानियन लेइ नै हो। रोमानियन लेइ हिसाब गर्दा त्यही हो, घन्टाको 17.42, 17 रुपियाँ 42 पैसा दिएको छ कम्पनीले, त्यो फुटकार सहित जोडेर है। अब तपाईँको 184 घन्टा आउँदाखेरि अब तपाईँको 17 रुपियाँ 42 पैसा लेले अब 30-32 सय कति हुन्छ। त्यसमा चाहिँ अब प्रत्येक दिनको तपाईँको काम गरे बापत 30 लेइ चाहिँ तपाईँको फुटकार दिने गर्दछ, फुटकारमा राखिदिने गर्दछ। त्यो फेरि 17.42मा छोडेर होइन, त्यो 17.42मै इन्क्लुड छ, समावेश छ। तपाईँले यो यसरी हिसाब गर्नुहोस् कि 17.42 लेइ पैसा राखेर जति तपाईँको घन्टा बन्छ महिनामा, त्यो हान्नुहोस् टोटल कति आउँछ।
अनि त्यसमा चाहिँ तपाईँले कति दिन गर्नुभएको छ, मानौँ 20 दिन गर्नुभएको छ इक्जाम्पलको लागि। 20 दिनको तपाईँको 30 को दरले कति भयो, 600 रुपियाँ तपाईँ फुटकार आयो। त्यो 600 माइनस गर्नुहोस्, जति घन्टा तपाईँले एक महिना गर्नुभएको थियो नि, जति घन्टा एक महिनामा गर्नुभएको थियो त्यो इन्टु 17.42 ले हिसाब गरेर बराबर गर्नुहोस्, कति आउँछ। त्यसमा अनि कति दिन एक महिनामा कति दिन गर्नुभएको छ ड्युटी, त्यो इन्टु 30 हानेर बराबर कति आउँछ त्यो घटाउनुहोस्। 17.42 ले हानेको र टोटल आएको मध्ये त्यो तपाईँले कति दिन गर्नुभयो त्यो फुटकार घटाएर बराबर गर्नुहोस्, त्यही नै तपाईँको नेट सेलेरी हो है त। यसरी बुझ्नुहोस् कुरोकानी। कोही त मित्रलाई अझै पनि कन्फ्युज हुनुहुन्छ कि जस्तो लागिरहेको छ। त्यही हो मित्रहरू, सबैको फिक्स सेलेरी छैन। ए फिक्स भन्नाले सेलेरीको रेट दर त उस्तै नै हो, तर कमाइ भनेको इन्कम भनेको सबैको एकनासको छैन। कन्टेनरतिर पर्नेहरूको अब भनिसकेँ मैले 3700 3800, कसैले 4000 4200 कमाएको अवस्था छ। त्यो सबैलाई छैन, सबै वायरसमा छैन, दुई चारजनालाई। कसै चाहिँ नर्मलै त्यही 70-80 हजार नेपाली त्यस्तै त्यति खर्च गर्न नि त्यति बचाउन सक्छन्, सकिन्छ। र मैले योभन्दा पहिले पनि भनेको छु, आउने नआउने डिसिजन निर्णय भनेको तपाईँको हातको कुरा हो। म आउनुहोस् पनि भन्दैन, नआउनुहोस् पनि भन्दैन, किनकि आउने नआउने डिसिजन निर्णय लिने भनेको तपाईँको हातको कुरो रहन्छ, हो कि होइन मित्रहरू? त्यही हो सेलेरीको कुरा गर्दाखेरि। अनि ड्युटी टाइम कति गर्नुपर्छ भन्ने कुरो त्यही हो। मेनली गरेर अब हाम्रो 5 दिन ड्युटी, 2 दिन छुट्टी, एक दिन बराबर 8 घन्टा ड्युटी नै हो। यसले चाहिँ धेरै वायरसमा, किन कामदार धेरै छ, धेरै वायरसमा कन्ट्याक्ट लिएर कामदार दिएको छ। कुनै कुनै ठाउँमा अलि काम चल्नेमा अब ओभर टाइम चलेको छ, 10 घन्टा पनि गरेको छ साथीभाइ मित्रहरूले। कुनै कुनै ठाउँमा अब बोनस कमाउने ठाउँमा बोनस पनि अब कमाइराखेको अवस्था छ। त्यो सबैलाई छैन, फेरि दुई चारजनालाई मात्र। यसरी बुझ्नुहोस्। 1 लाखभन्दा माथि माथि कमाउनेहरू पनि यही कम्पनीमा छन् र 70-80 हजार कमाउने पनि यही कम्पनीमा छन्, छौँ। ओहो, यो भलगमा चाहिँ यो भलगरले चाहिँ 1 लाखभन्दा माथि माथि हुन्छ अरे, यस्तो यस्तो भने है भन्ने कुरो त्यसरी स्पष्ट नहुनु लागि कसै कसैलाई रहेछ है भन्ने बुझ्नुहोस्। सप्लाई हो अरे, अब धेरै ठाउँ कन्ट्याक्ट छ अरे, अब त्यो वायरस हेरिकन छ कमाइरहेछ भन्ने चाहिँ बुझ्नु होला। बस्नको लागि चाहिँ यसले अब हामी बस्ने, म चाहिँ अहिले बोलेन्तिन भ्यालीमा बस्छु। 3 फ्लाइटको होस्टेल छ। लगभग हामी झन्डै झन्डै 200-250 जना होला, नेपाली नै धेरै छ। त्यसमा अब बङ्गालीहरू पनि अलिअलि छ, श्रीलङ्के, पन्जाब देश, ए पन्जाबका पनि छन्, पन्जाब भारतका पनि। मैले सुनेअनुसार र बुझेअनुसार यो लगभग ठुलो होस्टेल नै यो। अन्य ठाउँमा अब यता स्टेफानेस्ती भन्छ, अलि उता पर के अरे बाकु भन्छ, जोयता भन्छ, लगभग लगभग केही ठाउँमा चाहिँ यसको होस्टेलहरू छन्, त्यता पनि बसिरहेको अवस्था छ। अब बस्नलाई त्यही हो, अब फ्री सिरी दिएको छ, कपडा धुने अब वासिङ मेसिनहरू, खाना पकाउन लागि इन्डक्सन चुल्हाहरू छन्। त्यही भएर आउने मित्रहरूले यहाँ चाहिँ ग्यास चुल्हो चल्दैन होस्टेलमा। आउने मित्रहरूले चाहिँ यदि हुन त धेरैले बुझिराख्नु भएको छ, यदि बुझिनु भएको छैन भने आउने बेला चाहिँ सामग्रीहरू चाहिँ नेपालबाटै लिएर आउन भन्छु म। गर्मी हल्का हल्का गर्मी पनि हुन्छ यो केही महिना, अहिले त जाडो छ, त्यही भएर जाडो र ठिक्क ठिक्क मौसमका कपडाहरू, न्याना पातला लुगाहरू मिलाएर लिएर आउनु होला। अनि इन्डक्सन चुल्हामा चल्ने भाँडाकुँडाहरू लिएर आउनु होला।
जस्तै राइस कुकर त अब उता प्लग जोडेर चलाउने भयो। प्रेसर कुकरहरू अन्य फ्राई प्यानहरू लिन्छ भने कराई जस्ता लिएर आउनु जाने, इन्डक्सनवाला लिएर आउनु होला पसलेसँग सोधेर नै। यदि इन्डक्सनवाला लिएर आउनु भएन भने चल्दैन है फेरि। यही हो, त्यही भएर बुझेर आउनु होला। इन्कम र यस कम्पनीको इन्कम र ड्युटीको कुरा त यही मित्रहरू, दुई चारजना होइन आठ दसजनाले अब राम्रै कमाएको अवस्था पाइन्छ। अब कतिपयको धेरैजनाको चाहिँ अब नर्मल होइन महिनामा अब यस्तै ओभर टाइम नि नहुने, यस्तै नर्मल ड्युटी गर्ने त्यही हो, 70 75 80 यस्तै बचाउँछन्, बचाइन्छ, यस्तै यस्तै हो लाग्छ मलाई। आजको यो भिडियो हेरेपछि अब मेरा मित्रहरू अवश्य नै बुझ्नुहुनेछ, क्लियर हुनुहुनेछ। यस कम्पनी, यस विशाल लजिस्टिक एसआरएलको ड्युटी, इन्कम, सेलेरी र एकोमोडेसन होस्टेलको बारेमा एकदम क्लियर हुनुहुनेछ, बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु है त।
र भिडियोको अन्त्यमा फेरि।
पनि तपाईँलाई क्लियर बुझाउन चाहन्छु सेलेरीकै बारेमा। अब सेलेरीको बारेमा अलि मित्र कन्फ्युजन हुनुहुन्छ कि जस्तो मलाई लागिरहेको छ, किनकि कमेन्टमा धेरैले लेखिरहनु भएको छ। सेलेरी भनेको यसरी बुझ्नुहोस् कि एक महिनामा कति दिन गर्नुभयो, अर्थात् एक महिना तपाईँको टोटल कति घन्टा ड्युटी गर्नुभयो, काम कति गर्नुभयो, त्यो टोटल घन्टामा तपाईँको 17.42 ले गुणा गरेर बराबर गर्ने, बराबरमा गर्दा कति आयो टोटल। अनि तपाईँले कति दिन तपाईँले ड्युटी गर्नुभयो एक महिनामा, त्यो दिनको बराबर त्यो दिन इन्टु 30 हान्नुहोस् अनि बराबर गर्नुहोस्, त्यो बराबरमा कति आउँछ, त्यो फुटकारो फेरि 30 रुपियाँ होला। त्यो चाहिँ उता त्यो 17.42 जति घन्टा तपाईँको ड्युटी भएको थियो त्यो बराबर जति आउँछ त्यसमा लगेर यताको तपाईँको 30ले गुणा गरेको जति बराबर आयो नि त्यो लगेर घटाउनुहोस् क्यालकुलेटरमा। अनि त्यो घटाइसकेपछि बराबर जे जति तपाईँको बन्न आउँछ, जे जति तपाईँको त्यहाँ टोटल आउँछ त्यति नै तपाईँको चाहिँ नेट सेलेरी हो, त्यति नै तपाईँको ब्याङ्क एकाउन्टमा राखिदिन्छ है मित्रहरू। यसरी क्लियर हुनु होला। मित्रहरू, अब आज मैले जहाँसम्म लाग्छ सरल र सहज तरिकाले तपाईँलाई बुझाएको छु, बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि तपाईँलाई अन्य अर्थात् यी विषय बारेमै कन्फ्युजन छन् भने फेरि पनि मलाई कमेन्टमा छोड्दै जानु होला तपाईँका जिज्ञासाहरू। मैले ती जिज्ञासाहरूलाई फेरि सरल र सहज तरिकाले मेटाउने प्रयास गर्नेछु, बुझाउने प्रयास गर्नेछु भन्दै आजको भ्लगदेखि यो टिकटिक कान्छो पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते सबैलाई।